फेरि त्यो उ रहेछ कि आज त्यो के अरे प्रकाशको
अहिले भर्खरै हामीले बाल क्यान्सर निशुल्क घोषणा पनि भयो, तर यसलाई हामीले सबै क्यान्सर पीडितहरूको निशुल्क उपचार हुने सिलसिलाको रूपमा लिएका छौँ। यो क्रमशः अगाडि बढ्दै जानेछ र कुनै पनि बिरामी क्यान्सर भयो भने अब राज्यले बेहोर्नेछ, व्यक्तिले बेहोर्नु पर्ने छैन भन्ने त्यो सन्देश मलाई लाग्छ यो कार्यक्रम मार्फत पनि जानेछ। तर हामीले क्यान्सर भइसकेपछि धेरै मान्छेहरूको दुःख देखिरहेका छौँ। घरखेत पनि जान्छ, जीवन पनि जान्छ। अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले प्रस्तुत गरेको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा स्वास्थ्य असाध्यै महँगो छ। वर्षको 5 लाख मान्छे स्वास्थ्य उपचारकै कारण घरबार विहीन हुनुपर्ने, गरिबीको रेखामुनि झर्नुपर्ने स्थिति छ भनेर भनेको तथ्याङ्क हेर्दा असाध्यै डरलाग्दो छ। यसको मुख्य कारण स्वास्थ्यलाई सेवाभन्दा पनि व्यापारिक वस्तु बनाउनु हो। अहिले जसले पैसा तिरेर किन्न सक्छ उसले मात्रै उपचार गर्न सक्ने जस्तो भएको हामीले अनुभूति गरेका छौँ। त्यसकारण सकेसम्म हामी भक्तपुरवासी जनतालाई मात्रै होइन, भक्तपुरमा रहेका सबै सरकारी अस्पतालहरूले देशैभरिका जनतालाई सेवा दिने त्यो हिसाबले हामीले सोचिरहेका छौँ। यो क्यान्सर अस्पताल निर्माण गर्दा 5 रोपनीभन्दा बढी जग्गा नगरपालिकाले प्रदान गरेको हो। यहाँहरूलाई म स्मरण गर्न चाहन्छु। त्यसकारणले हामीले सकेसम्म रोग कम गर्दै लाने कोसिस चाहिँ गर्छौँ, तर भक्तपुरको तथ्याङ्क हेर्दा अलिक डरलाग्दो हामी पाउँछौँ। जस्तो हामी घर दैलो नर्सिङ मार्फत विभिन्न हिसाबले यहाँका नागरिकहरूको स्वास्थ्य चेक गरिरहेका हुन्छौँ। तथ्याङ्कले के भन्छ भन्दा सर्नेभन्दा नसर्ने रोगहरू बढी, त्यसमध्ये पनि सबभन्दा बढी उच्च रक्तचाप, मधुमेह, त्यसपछि क्यान्सर। यो बडा खतरनाक कुरा हो। हाम्रो जस्तो सहरी ठाउँ, विकसित ठाउँ भनिएको, अझ शिक्षितहरू बस्ने ठाउँमा यस्तो खालको तथ्याङ्क देख्छौँ। त्यसकारण यस्तालाई कम गर्नको निम्ति जनचेतनामूलक कार्यक्रमहरू सरकार मार्फत भइदिएको भए राम्रो हुन्थ्यो। जस्तो अहिले डेङ्गुको प्रकोप फैलिरहेको छ, सायद यो चिसो भयो भनेर सरकार चुप लागेर बसेको हो कि जस्तो पनि लाग्छ। गएको वर्ष, त्यसभन्दा अगाडिको वर्ष जुन बेला सुरु भएको थियो त्यो बेला खुब प्रचार प्रसार हुन्थ्यो। अहिले मान्छेहरू मरिरहेका छन्, तर सरकार सुनसान जस्तो हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। भक्तपुरको सन्दर्भमा हामीले आफ्नो तर्फबाट नगरपालिकाले गर्न सक्ने कामहरू हामीले गरिरहेका छौँ। केही मन्त्रीज्यू समक्ष हाम्रो केही गुनासाहरू पनि छन्। जस्तो कहिलेकाहीँ मन्त्रालयमा जाँदाखेरि ढेला हुने र अचम्मको कुरा छ, एउटा सब वाहन लिनको निम्ति हामीले 4 महिना भयो धाएको, हामीले नभनेको भनेको मन्त्रीजी समक्ष मात्रै हो, सचिवज्यूकै अगाडि भनेर ल तुरन्त बैठकमा राख्छौँ भनेको सायद 1.5 महिना भयो। हो नि, एउटा सब वाहन व्यक्तिको निम्ति सम्पत्ति त होइन नि त्यो। एउटा सब वाहन लानको निम्ति पनि कर्मचारी परिवर्तन भयो यहाँ त्यहाँ, त्यस्तो भयो भने मान्छेको के होला?
यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु। चिठी भोलि नै भन्ने खालको कुरा त कतिपटक भइसक्यो, कारणै देखाउनु त्यो चाहिँ समस्याको विषय छ। एकदम सामान्य कुरा मात्रै मैले उठाइदिएको, यो खोप अस्पतालको विषय हो यो। त्यसै गरिकन हाम्रो अङ्ग प्रत्यारोपण केन्द्रमा उहाँ आउनु हुँदाखेरि हामीले भन्यो बिमाको तपाईँले 5 लाखको कुरा गर्नुभयो, 1 लाखको बिमा गर्दाखेरि पनि खोप अस्पतालको 20 करोड हुन बाँकी छ, अरू अस्पतालको त्यही रेसियोमा बाँकी भएको होला, 5 लाख के सम्भव होला र भनेर हामीले प्रश्न उठायौँ। उहाँले त्यही मञ्चबाट विभिन्न स्रोतहरू जुटाएर हामीले यस्तो गर्छौँ भनेर एकदमै उहाँले कन्फिडेन्सका साथ भन्नुभयो। तर तत्कालै त्यो घोषणा होला भने हामीले सोचेका थियौँ, सेम दिनको दिन पक्कै घोषणा होला भनेर सबै हामीले हेऱ्यौँ त्यसमा, तर त्यसमा हामीले पाएनौँ। त्यसकारण अहिले पनि टिचिङ हस्पिटलले बिमाको कारण धेरै टाढा पनि जानुपर्ने, त्यही संविधानलाई मात्रै हामीले राम्रोसँग काम गर्न सक्यो, कार्यान्वयन गर्न सक्यो भने पनि धेरै राम्रो हुन्छ। र यसको यो अलमल हुनुको कारण के हो भनेर यसो हेर्दाखेरि यो निजी अस्पताललाई बिमा सेवा दिँदाखेरिको समस्या हो कि जस्तो लाग्छ। सरकारीमा त्यस्तो अलमल हुँदैन, तर समस्या के भयो, सरकारी अस्पताललाई भइरहेको छ। एउटा ग्रामसनको एउटा सिद्धान्त छ नि, नक्कली सिक्काले सक्कली सिक्कालाई बजारबाट विस्थापित गर्छ। सरकारी अस्पताललाई विस्थापित गर्न त खोज्या होइन त्यस्तो लाग्छ। त्यसकारण यहाँहरूले भक्तपुरको सन्दर्भमा भन्यो हो भने 4वटा सरकारी अस्पतालहरू छन्, मजाले सेवा दिइरहेका छन्। भक्तपुर अस्पताल त अझ पटक पटक प्रदेशको उत्कृष्ट, त्यसपछि राष्ट्रिय स्तरमै राम्रो भन्ने कुरा हामीले सुनेका छौँ, देखेका छौँ, प्रमाणित भइसकेका छन्। खोप अस्पताल त्यतिकै अगाडि बढिरहेको छ, राष्ट्रिय स्तरको 2वटा अस्पताल त यही छ। यसलाई कुन कुन उपकरणहरू चाहिन्छ, कति जनशक्ति चाहिन्छ, त्यो बन्दोबस्त गर्नु आवश्यक छ। जस्तो वीर अस्पतालकै कुरा गर्ने हो भने डाइरेक्टर साहबको एउटा इन्टरभ्यू सुने, उहाँले के भन्नुभयो भने 900 बेडको त्यो अस्पताल 700 बेड मात्रै मैले सञ्चालन गर्न सकेको छु, जनशक्तिको अभावले 200 बेड त खाली नै छ भन्नुभयो। यसलाई कसरी देशभरिका मान्छे विश्वासका साथ आउने ठाउँमा हेर्नुहोस् है। त्यसैले घोषणा गर्नु राम्रो कुरा हो, कार्यान्वयन त्योभन्दा धेरै गाह्रो विषय हो। हामीले कार्यान्वयनतिर जाउँ। यो हिसाबले पनि मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले खोप अस्पताललाई केही उपकरणहरू राखिदिनु भएको भए राम्रो हुन्छ भनेर पहिले पनि एकचोटि उठाएको थिएँ। जस्तो डायलासिस, अहिले यहाँ डायलासिस गर्ने यहाँ डाक्टर साहब हुनुहुन्छ, पुकार डाक्टर साहब कतिपटक फोन गर्ने, रोएर फोन गर्छन्, 2 महिनापछि मात्रै आऊ भन्यो, के गर्ने? मेयरको नाताले, जनप्रतिनिधिको नाताले फोन गर्नुपर्छ, विशेष गरी प्रशासन प्रमुखलाई फोन गर्छु, उहाँको व्यस्तता होला भनेर। तर कतिजनालाई गरेर त्यो साध्य लाग्ने त्यो सम्भव छैन। खोप अस्पतालबाट हामी सेवा दिन्छौँ, भक्तपुर अस्पतालले पनि गर्न सक्छ, अरूहरूले पनि गर्न थाल्यो भने कमसेकम अन्डरका मान्छे त यहाँ आउनु पर्दैन। जिल्ला जिल्लामा यो डायलासिस सेन्टरहरू राख्ने, त्यतातर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले हामीले अरू अरू ठाउँमा पनि भार पर्ने, त्यो अङ्ग प्रत्यारोपणमा मात्रै भार पर्ने काम चाहिँ अलिकति कम गर्न सक्छौँ कि भन्ने लागेर यो कुरा राखेको हुँ। त्यस्तै गरिकन एनआइसियु हामीले खोप अस्पतालमा पनि राख्न सक्यौँ भने अहिले बालबच्चाहरू धेरै आइराखेका छन्। यहाँ क्यान्सरको निःशुल्क उपचार हुने भयो, खुसी लाग्यो। भक्तपुर अस्पताललाई पनि कम चाप पर्छ, अरू ठाउँमा पनि कम चाप पर्छ, नत्र त सबै कान्तिमा जाने, फलाना ठाउँमा जाने भन्छ। त्यसकारण धेरै अस्पतालहरू छन् जहाँ सम्भव छ ती ठाउँहरूमा यस्ता खालका व्यवस्था गर्न सक्यो भने राम्रो हुन्छ। किनभने भक्तपुर नगरपालिकाले यहाँका सम्पूर्ण नगरवासीहरूलाई अक्सिजन निःशुल्क दिइराखेका छन्। महिनाको कमसेकम 1000 भन्दा बढी सिलिन्डर त हामी निःशुल्क वितरण गर्छौँ। त्यस्तै गरिकन रगत सबैलाई हामीले निःशुल्क प्रदान गरिरहेका छौँ। यहाँ उपचार गरे पनि, जुनसुकै अस्पतालमा उपचार गरे पनि भक्तपुर नगरपालिकाले त्यसको पैसा तिर्ने व्यवस्था गरेको छ। तर यही अस्पतालको कुरा गर्दाखेरि रेडिएसन मेसिनको कमीले गर्दा महिना दिन पुर्नु पर्यो भनेर रोएर फोन गर्ने हामीले के गर्ने, बाध्य भएर कति बिरामीहरू प्राइभेटमा जान्छ। यहाँ 1 लाखमा पुग्ने ठाउँमा त्यहाँ 2 लाख 2.5 लाख भन्छ, घर खेत बेच्नुपर्ने हुन्छ। त्यसको निम्ति आवश्यक छ भने त्यो मेसिन थप्ने कामको निम्ति पनि म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी यहाँ ठाउँको अभाव छ भन्ने कुरो पनि आइरहेको छ, हामीले देखिरहेका छौँ। यहाँको नजिकको जग्गामा जहाँ सम्भव छ ती ठाउँमा होस् या यहाँ अन्य व्यवस्था गरेर होस्, यसलाई अझ एउटा सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गरौँ। हाम्रो तर्फबाट पूर्ण रूपमा सहयोग प्राप्त हुनेछ। यहाँको डाइरेक्टर साहब हुनुहुन्छ, सारा कर्मचारी साथीहरू हुनुहुन्छ। मन्त्रीज्यूको यही ध्यान आकर्षण गर्दै भक्तपुर एउटा स्वास्थ्यको निम्ति हरेक किसिमले पूर्ण छ भन्ने सन्देश दिन सकौँ। यही आजको दिन यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
ओ कार्ड
ल बाबु, यो पनि लिनुहोस् बाबु, यता यसो देखाउनु यता ल।
Thank you भन्नु। Thank you भन।
ल welcome. ल
यो कार्ड हजुरले राख्नुहोस् होइन, यो पछि पछि फलोअपमा पनि काम लाग्छ। बाबुको फोटो राखेर राख्नुहोस्। दिनु पान्ने दिनु। मकवानपुर। ए, यति सानो बाबुलाई के भयो? 14 वर्ष मुनिका बालबालिकाहरूको निःशुल्क उपचार हुने व्यवस्था गरेका छौँ। त्यो मध्येमा यो भक्तपुर क्यान्सर अस्पताल पनि एउटा हो है। तपाईँको बच्चाहरूको स्वस्थ भविष्य होस् भनेर हामीले यसो गरेका हौँ। ल बाबु, यो बाबुलाई के भयो? नमस्ते। तेरो नाम के हो? हजुरको नाम?
गरौँ ल, आजलाई गरौँ।
नमस्ते, नमस्ते बाबु।
जाने ठाउँ भएन है विकास। यो हाम्रो प्रदीप सर ऊ कहाँबाट छिर्ने यहाँ? त्यस्तो हुँदैन।
आजको यस खुसीको दिनमा यो जुन निशुल्क बालबालिकाको क्यान्सरको उपचारको सुरुवात गरेका छौँ, यो अत्यन्त नै महत्त्वपूर्ण दिनको रूपमा हामीले लिएका छौँ। यो अस्पतालको सुरुवात 2051 सालदेखि नै 2 बेडको प्यालेटिभ केयर सेन्टरको रूपमा भक्तपुर अस्पतालको एउटा कुनाबाट चाहिँ सुरु भएको र हालको दिनसम्म आइपुग्दाखेरि एउटा कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर, क्यान्सर हस्पिटलको रूपमा चाहिँ उपत्यकाको एकमात्र सरकारी कम्प्रिहेन्सिभ क्यान्सर हस्पिटलको रूपमा बिरामीहरूको सेवा गर्दै आइरहेको छ। र यस अस्पतालले हजारौँ क्यान्सर बिरामीहरूको चाहिँ ज्यान बचाइसकेको छ र हरेक वर्ष हजारौँ बिरामीहरूको चाहिँ सेवा गर्दै आइरहेको छ। त्यसै क्रममा हामीले बाल बालिकाको क्यान्सरको पनि उपचार गर्दै आइरहेकै छौँ। यसमा हाम्रो छुट्टै पेडियाट्रिक अङ्कोलोजी युनिट पनि छ र अन्य विभागमा पनि जस्तै सर्जरी विभाग, रेडियोलोजी विभाग, रेडियोथेरापी विभागहरूमा पनि बिरामीहरूको बालबालिकाको चाहिँ उपचार हुँदै आइरहेको छ। र यस कार्यक्रम अन्तर्गत चाहिँ थप यो कार्यलाई चाहिँ थप सुदृढ गर्दै लाने भन्ने चाहिँ हाम्रो योजना रहेको छ। विश्वमा नै क्यान्सर जस्ता नसर्ने प्रकृतिको रोगहरूको सङ्ख्या बढ्दै गइरहेको परिप्रेक्ष्यमा यस्ता रोगहरूलाई परास्त गर्न समाजको सबै क्षेत्र, राज्यका निकाय र समाजका सबै जिम्मेवार नागरिकहरू मिलेर कार्य गर्नु आवश्यक देखिन्छ। बालबालिकाहरू परिवार र समाजमा आश्रित वर्ग हुन्। उनीहरूको वर्तमान र भविष्य सुखद र सुरक्षित र सुनिश्चित बनाउने जिम्मेदारी हामी सबैको हो। राम्रोसँग पूर्ण र उचित उपचार गर्दा बालबालिकामा हुने धेरैजसो क्यान्सरहरू निको पार्न सकिन्छ। यो कुरा चाहिँ विश्वव्यापी रूपमा तथ्यगत रूपमा पुष्टि भइसकेको कुरा हो। तर हामी जस्तो अलिकति अल्पविकसित राष्ट्रहरूमा चाहिँ यो बिरामीको बालबालिकाको क्यान्सरको चाहिँ उपचारको नतिजाहरू अलिकति कम र राम्रो चाहिँ नराम्रो देखिएको किन छ भन्दाखेरि अघि जसरी डाक्टर ऋतुले भन्नुभयो त्यसमा चाहिँ आर्थिक कारणहरू जोडिएर आएको छ र यो कारणलाई नै हामीले चाहिँ निराकरण गर्नको लागि नै यो कार्यक्रमको सुरुवात गरेका हौँ, निःशुल्क उपचार सेवा। यसमा जुन स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार हामीले मङ्सिर 1 गतेदेखि नै यो कार्यहरू सुरुवात गरिसकेका छौँ। यो आज चाहिँ हामीले औपचारिक घोषणा र यो शुभारम्भ मात्रै गरेका हौँ। सेवा चाहिँ मङ्सिर 1 गतेबाट नै हामीले सुरु गरिसकेका छौँ। अब धेरै बिरामीहरूको चाहिँ सुरुमा रोग पत्ता लगाउने क्रममा नै परिवारको पैसा आर्थिक अभाव भइसकेको हुन्छ।
र उपचारको क्रम जब सुरु हुन्छ त्यति बेला चाहिँ खर्च अभावले गर्दाखेरि चाहिँ उपचारलाई सुचारू गर्न नसकेर बिचमा नै छोडेका धेरै हामीले उदाहरणहरू देखेका छौँ। उपचारको चाँजोपाँजो मिलाउन र खर्च जुटाउन पनि गाह्रो हुने र बालबालिकाहरू पनि आफ्नो हकहितको लागि बोल्न नसक्ने हुँदाखेरि यो चाहिँ ठुलो एउटा समस्याको रूपमा रहिरहेको थियो। यस्तो अवस्थालाई अन्त्य गरी कम्तीमा केही सरकारी अस्पतालमा पैसा नहुँदा पनि उपचारको ग्यारेन्टी होस् भन्ने हिसाबले अभिप्रायले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री प्रदीप पौडेलज्यूको अग्रसरतामा यो कार्यक्रम घोषणा गर्नुभयो र 2081 मङ्सिर 1 गतेदेखि यो लागू भइसकेको छ। अब अहिलेलाई 14 वर्षभन्दा मुनिका बालबालिकाको उपचारको लागि मात्रै निःशुल्क भनिएको छ। हुन त हामीले बालबालिका भनेपछि 18 वर्षसम्मको लागि पनि बालबालिकामा नै राख्छौँ, तर यो नियमले चाहिँ 14 वर्षसम्मको लागि चाहिँ अस्पतालको जुन सेवाहरू उपलब्ध सेवाहरू चाहिँ निःशुल्क रूपमा उपलब्ध हुने सुनिश्चितता चाहिँ गरेको छ। यसको लागि विभिन्न अन्य निकायहरूसँग पनि सहकार्य भइरहेको छ र हुने पहल पनि भइरहेको छ। यसमा हामीलाई केमोथेरापीका दबाईहरू चाहिँ WHO world health अर्गनाइजेसनको अग्रसरतामा यो global platform for access to childhood cancer medicines भन्ने एउटा इनिसिएटिभ छ। त्यसको अन्तर्गत चाहिँ 2025 को जनवरीदेखि हामीले क्यान्सरको विरुद्धको केमोथेरापी दबाईहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्नेछौँ र त्यो दबाईहरू चाहिँ हामीले यही कार्यक्रम अन्तर्गत बिरामीहरूको लागि निःशुल्क रूपमा वितरण गर्नेछौँ। भने बाँकी आवश्यक अन्य दबाईहरू चाहिँ हामीले अस्पतालकै आन्तरिक स्रोतबाट चाहिँ व्यवस्थापन गरेर बिरामीलाई वितरण गर्नेछौँ। अनि यसमा चाहिँ हाम्रो अस्पतालमा उपलब्ध भएका सम्पूर्ण सेवाहरू चाहिँ निःशुल्क रूपमा पाउनुहुनेछ, जस्तै CT scan, lab test, bed भर्ना, आइसियु लगायत सम्पूर्ण सर्भिसहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। यो क्यान्सरको उपचारमा चाहिँ कहिलेकाहीँ बिरामीहरूको महिनौँ वर्षौँसम्म पनि उपचार चल्न सक्ने हुँदा भर्ना नभएका बेलामा पनि बस्ने खाने समस्या चाहिँ बाहिरबाट आएका बिरामीहरूलाई ठुलो समस्याको रूपमा देखिएको छ र त्यसको लागि विभिन्न सहयोगी संस्थाहरूले खाने बस्ने ठाउँको व्यवस्था पनि गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीले आफैले अस्पतालको हाताभित्र पनि कुरुवा घर सञ्चालन गरेर त्यसलाई चाहिँ व्यवस्थित गराउने हामीले प्रयास गरिराखेका छौँ। त्यस्तै उपत्यकाभित्रबाट दिनदिनै उपचारको लागि आउने बिरामीहरूको लागि हामीले निःशुल्क यातायातको व्यवस्था पनि गरिसकेका छौँ। उपचार गर्दा गर्दै पनि कतिपय बालबालिकालाई क्यान्सरको अन्तिम अवस्थाले ग्रस्त पार्ने अवस्था पनि तितो यथार्थको रूपमा हामीसँग रहेको छ र यस्तो अवस्थामा चाहिँ गर्नुपर्ने जुन प्यालिएटिभ केयरको सेवाहरू पनि हामीले निःशुल्क रूपमा दिनेछौँ र अन्तिम अवस्थासम्म पनि बिरामीले यो चाहिँ उपयोग गर्न सक्नेछन्। र अस्पतालसम्म पनि आउन नसक्ने केही बिरामीहरूलाई जसलाई चाहिँ हामीले उपत्यकाभित्र गएर हेर्न सक्नेछौँ, उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा घरमा नै होम भिजिटको माध्यमबाट पनि हामीले सेवा दिनेछौँ। अनि अब यसरी निःशुल्क रूपमा उपचार गर्दै गर्दा बिरामीको सङ्ख्या चाहिँ बढ्दै जाने हुन्छ, जुन चाहिँ हामीले आशा गरेकै अनुसार नै। यो कार्यक्रमको उद्देश्य पनि त्यही नै हो, जो उपचारमा आउनुभएको छैन उहाँहरूको पनि उपचारमा आओस् भन्ने नै चाहेको हो। त्यसैले अब यो सङ्ख्या बढ्दै जाने हुँदा त्यसको लागि हामीले गर्नुपर्ने क्षमता विस्तार, त्यसको बेड शय्याहरूको विस्तार गर्नेदेखि लिएर डक्टर नर्सहरूको व्यवस्था गर्ने प्रक्रियामा हामी लागिसकेका छौँ। त्यो अघि हामीले गएको भिजिट गरेको जुन पेडियाट्रिक वार्डको माथि हामीले फेरि नयाँ पेडियाट्रिक वार्ड थप्दैछौँ, त्यसको प्रक्रिया सुरु भइसकेको छ र यस कार्यको लागि हामीले मन्त्रालयसँग पनि थप बजेटको माग पनि गरेका छौँ भने अरू दात्री निकायहरूसँग पनि हामीले छलफलहरू गरिरहेका छौँ। यसै क्रममा यो महान कार्यको लागि स्वास्थ्य मन्त्रीज्यू स्वयं आफै उपस्थित भएर जुन आज हामीलाई एउटा हौसला दिनुभएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र भक्तपुर क्यान्सर अस्पतालले यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनलाई सबै तर्फबाट हामीले कर्मचारीको तर्फबाट, प्रशासनको तर्फबाट, डाक्टर नर्स सबैको तर्फबाट हामीले चाहिँ पूर्ण इमान्दारीका साथ यो कार्यक्रम लागू गर्नेछौँ भन्ने प्रतिबद्धता दिँदै भविष्यमा थप सहयोग यहाँहरूको तर्फबाट सहयोगको आशा गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
आज हामीहरूले यो 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार निशुल्क गर्ने भनेर मङ्सिर 1 गतेदेखि लागू गर्ने गरी केही समय अगाडि भनेका थियौँ, त्यो भनाइलाई हामीले कार्यान्वयन गरेको औपचारिक जानकारी गराउन आज यो कार्यक्रम भक्तपुर क्यान्सर अस्पतालले गरेको हो। हामीहरूले यसमा खास गरी के भनिएको छ भने अब गर्नुपर्ने थुप्रै कामहरू छ, यति धेरै सिलसिलेभर कामहरू एकैचोटि समाधान हुँदैनन्। हाम्रो विश्वास छ हामीले गर्न खोजेको कुरालाई सबैले महसुस गरिदिनुहोस्, ऊर्जा र बल प्रदान गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। अब यसमा चाहिँ खास स्रोत सुनिश्चित नगरिकन गर्यो कि भन्ने पनि प्रश्न छ। यसमा खास गरी भक्तपुर क्यान्सर अस्पतालले नै यो गरेको हो, बीपी कोइराला क्यान्सर अस्पतालले नै गरेको हो, कान्ति अस्पतालले नै गरेको हो। खास गरी यहाँका चिकित्सक, स्वास्थ्यकर्मी उहाँहरूले नागरिकलाई सुविधा हुने यो कुरा हामीहरू अलि बढी खटेर सक्रिय भएर हामीले यो गर्छौँ भनेर उहाँहरूले नै तदारुकता देखाएर यो गर्नुभएको। मैले खालि यो प्रस्ताव गरेको हुँ, यसलाई यसरी गरौँ भनेर उहाँहरूलाई भनेको हुँ। उहाँहरूको सक्रियता, रुचि हुँदैन थियो भने यो सम्भव हुँदैन थियो। यसमा खास गरी अघि हाम्रो यहाँको निर्देशकज्यूले भनिसक्नु भएको छ कि यसको यो उपकरण प्रयोगको विषय अस्पतालले नै निशुल्क गर्ने हो, बेडको विषय अस्पतालले नै निशुल्क गर्ने हो। औषधि चाहिँ यो WHO को 35 प्रकारको औषधि आउनुभन्दा अगाडि यसको जुन दायित्व छ त्यसलाई यो 1.5 महिना जति मन्त्रालयले बेहोर्ने भनेर हामीले भनेका छौँ। र चाहिँ त्यसपछि पनि WHO ले निशुल्क दिने औषधि बाहेक केही औषधिको दायित्व हुनसक्छ। त्यसमा क्यान्सरको क्षेत्रमा सहयोग गर्दै आएका गैर सरकारी संस्थाहरूसँग हामीले चाहिँ समन्वय बढाएका छौँ। उहाँहरूलाई यो यो औषधि हामीलाई नपुग भयो, तपाईहरूले अब उपचारमा जुन योगदान गरिरहनु भएको थियो त्यो योगदान गर्न नपर्ने भयो, अब तपाईहरूले यी बाँकी औषधिहरू उपलब्ध गराइदिन चाहिँ पर्ने भयो भनेर हामीले उहाँहरूलाई अनुरोध गर्नेछौँ। र औषधि जुन WHO को 35 प्रकारको औषधि बाहेक अरू थप औषधि आवश्यक पर्ने स्थिति हुँदा हुन्छ नै, त्यो अवस्थामा चाहिँ यो क्षेत्रमा जुन जुन गैर सरकारी संस्था व्यक्तिले सहयोग गर्नुभएको छ उहाँहरूलाई तपाईहरूले यी औषधिहरू उपलब्ध गराइदिएर सहयोग गरिदिनुहोस् भनेर हामीले भन्ने गरी तयारी गरिरहेको स्थिति छ। अघि डाक्टर साहबले भन्नुभएको जस्तो अहिलेको क्षमतालाई सुनिश्चित हुने गरी हामीले तयारी गरेका छौँ। तर अब निशुल्क हुने भएपछि यो उपचार गर्नेहरूको सङ्ख्या पनि बढ्छ। अब त्यो क्षमताभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब त्यो परिस्थितिमा हामीले स्रोत बढाउने काम गर्नेछौँ। त्यसमा मन्त्रालयले पनि थप सपोर्ट गर्छ। अहिलेलाई अहिलेको आवश्यकता अनुसार तयारी गरेका छौँ। आवश्यकता बढेको स्थितिमा हामीले फेरि त्यसलाई विभिन्न ढङ्गबाट स्रोत जुटाउने काम गरेर यसलाई पूर्ण निशुल्क हामीले यहाँ विपन्नलाई मात्रै भनेका छैनौँ, सबै बालबालिकालाई भनेका छौँ। त्यसैले सबै बालबालिकालाई अस्पतालले उपलब्ध गराउने सेवामा उपलब्ध गराउन नसक्ने कुरा त अस्पताल बाहिरको कुरामा त गर्न सक्ने स्थिति भएन, तर अस्पतालले उपलब्ध गराउन सक्ने, यसको क्षमताले उपलब्ध गराउन सक्ने सबै सेवामा हामीले निशुल्क गर्ने, औषधिमा पनि निशुल्क गर्ने, यो मलाई लाग्छ पहिलोचोटि भएको हो। औषधि समेत निशुल्क हुने कुनै पनि निशुल्क सुविधा राज्यले योभन्दा अगाडि घोषणा गरेको छैन। हामीले तयारीका साथ यो घोषणा गरेका छौँ। यो खास गरी हामीहरूले किन गर्यौँ भने हामीहरू सबैमा, अघि हाम्रो मेयर साहबले भन्नुभएको जस्तो सबैमा निशुल्क गर्न चाहन्छौँ, त्यो आवश्यक पनि छ। तर अब त्यो राज्यको क्षमताले पनि पुग्दैन, स्वास्थ्य मन्त्रालयले मात्रै गरेर पनि सम्भव हुँदैन। अहिले हामीले चाहिँ दायित्व कम पर्ने अथवा पर्दै नपर्ने आवश्यक क्षेत्रमा हामीले सुविधा उपलब्ध गराउने कोसिस गरिरहेका छौँ। अझ बालबालिका त यो देशको भविष्य चाहिँ एकदमै भविष्य स्वस्थ हुनुपर्ने चाहिँ भविष्यको पुस्ता हो। म 50 वर्षको भएँ, मलाई के के समस्या भइसक्यो, म त जेन तेन यहाँसम्म आएँ, तर अहिले जो बाल बालिका छन् उनीहरूलाई स्वस्थ बनाउन सकेनौँ भने हामीले हाम्रो दायित्व पुरा गरेको ठहर पनि हुँदैन र यो देशको भविष्य स्वस्थ बनाउन पनि सक्दैनौँ। त्यसैले बालबालिकालाई पहिले प्राथमिकतामा राख्नुपर्छ भन्ने एउटा उद्देश्य हो।
अर्को कुरा, यो बालबालिकालाई कुनै रोग छ भने उसको समयमा उपचार भयो भने उसको जीवन सुरक्षित हुन सक्छ। समयमा उपचार भएन, रोगको एकदमै क्रोनिक जटिल बन्दै गयो भने उसले जीवनभर दुःख पाउँछ, लामो जीवन पनि प्राप्त गर्दैन अनि अनेकौँ समस्याहरू उसले झेल्नुपर्छ। त्यसैले समयमै उसको रोग पहिचान गरेर हामीले उपचार गर्ने स्थिति बनाउन सक्यौँ भने त्यसले चाहिँ धेरै ठुलो लाभ हुन सक्ने महसुस गरेर बालबालिकाको क्षेत्रमा हामीले अब कुनै कसर बाँकी नराखिकन काम गर्छौँ भन्न त सक्दैनौँ, तर जति गर्न सक्छौँ त्यसलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने कोसिस गरिरहेका छौँ। जस्तै अहिले यो न्यू बर्न स्क्रिनिङ हामीले प्रसुतिमा लागू गऱ्यौँ, क्रमशः सातै प्रदेशमा पहिलो चरणमा 7वटा अस्पतालमा लागू गर्ने भनेर भनेका छौँ। जन्मने बित्तिकै डाक्टरले हातमा लिएर उसको आँखा ठिक छ कि छैन, मुटु ठिक छ कि छैन, मृगौला ठिक छ कि छैन, कान ठिक छ कि छैन, नाक ठिक छ कि छैन, सबै चेक गर्ने स्थिति बन्यो र यो पूर्ण स्वस्थ छ भनेर प्रमाणित गर्ने अवस्था बन्नुपर्छ। कोही अस्वस्थ भयो, कुनै अङ्ग अस्वस्थ भयो भने तत्काल उपचार गर्ने स्थिति बन्नुपर्छ। जन्मिने बित्तिकै कानको उपचार भयो भने डेफ हुने सम्भावना कम हुन्छ। 5 वर्षपछि उपचार गर्न खोजेर पनि उपचार नहुने स्थिति हुनसक्छ। त्यसैले यो न्यू बर्न स्क्रिनिङको कार्यक्रम पनि 7वटा प्रदेशमा हामीले क्रमशः लागू गर्ने गरी प्रसुतिले नै फेलोसिप प्रोग्राम चलाउने र जनशक्ति त्यसरी उत्पादन गर्ने, अरू उपकरणहरू हामीले क्रमशः जुटाउँदै जाने भनेर हामीले भनेका छौँ। त्यसैले बालबालिकाको क्षेत्रमा हामीले क्रमशः कामहरू अगाडि बढाउने प्रयत्न गरिरहेको अनुरोध गर्न चाहन्छु। र आजदेखि भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, बीपी कोइराला क्यान्सर अस्पताल चितवन, कान्ति बाल अस्पताल महाराजगञ्ज, यी 3टा अस्पतालहरूमा 14 वर्षसम्मका क्यान्सरको समस्या भएका बालबालिकाहरूको निशुल्क उपचार हुने 1 गतेदेखि नै लागू भएको छ र आजदेखि हामीले यसलाई औपचारिक रूपमा सार्वजनिक गर्न चाहन्छौँ। र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यसलाई गर्ने भनेर सहमति गरिसकेको छ र केही प्राइभेट हस्पिटलहरूले पनि हामीले गर्छौँ तर हामीलाई औषधि उपलब्ध गराइदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तो हुने स्थिति भयो भने हामीले प्राइभेटमा पनि औषधि उपलब्ध गराएर निशुल्क गराउने प्रक्रियालाई अगाडि बढाउने कुरा म अनुरोध गर्न चाहन्छु। र अब यति बोलेपछि पुग्थ्यो, तर मेयर साहबले थुप्रै कुराहरू यहाँ राख्नुभयो। अब यसमा चाहिँ खास गरी मेयर साहबले भन्नुभएको जस्तो सबैलाई स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउन अब यो राज्यबाट सम्भव छैन। मेयर साहबले नै राज्यको नेतृत्व गर्नुभयो भने पनि सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। नागरिकको सहभागिता हुने गरी हामीले स्वास्थ्य सेवा उपलब्ध गराउने, निशुल्क सस्तो उपलब्ध गराउने स्थिति हुनुपर्छ। नागरिकको योगदानमा आधारित बिमा प्रणालीको विकास गर्नुको कुनै विकल्प छैन। अब हामीले 5 लाख हुनुपर्छ, 5 लाख मात्रै हामीले भनेको होइन, कसरी हुनुपर्छ पनि प्रष्ट ढङ्गले भनेका छौँ। हामीले भनिरहेका कुराहरू स्वास्थ्य मन्त्रालयले मात्रै लागू गरेर सम्भव छैन। नेपालमा सङ्गठित क्षेत्रमा, सरकारी क्षेत्रमा जागिर खाने सबैको तलबबाट 2% बिमा कोषमा जानुपर्छ। यो स्वास्थ्य मन्त्रालयले मात्रै भनेर सम्भव हुन्छ? गैर सरकारी क्षेत्रमा, प्राइभेट सेक्टरमा काम गर्ने सबैको तलबबाट 2% बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ। त्यसले मात्रै 1 खरब 10 अरब बिमा कोषमा जाने स्थिति बन्छ। चालु खर्च 11 अरब रुपियाँ, 11 खरब रुपियाँ चालु खर्च हो, पेन्सन र तलबमा मात्रै जान्छ भने त्यसको 20% भनेको 22 अरब हो। सरकारी क्षेत्रमा 20%ले मात्रै रोजगारी पाएको मान्ने हो भने 80% त प्राइभेट सेक्टरमा छ। 20%बाट 22 अरब हुन्छ भने 80%बाट 88 अरब हुन्छ। यसैबाट 1 खरब 10 अरब त यहीबाट प्राप्त गर्न सकिन्छ। हामीले त्यसमा अनेकौँ ट्याक्स, सरकारले लिने ट्याक्स, भ्याट, त्यसमा 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास, बुढी गण्डकीमा जसरी 1 रुपियाँ लियो त्यो बिमा कोषमा जाने गरी अब लिने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसपछि नागरिकले तिर्ने ट्याक्सबाट 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। अनि ट्याक्स नतिर्ने, तलब पनि नखाने, रोजगारीको क्षेत्रमा पनि नरहेको व्यक्ति तर प्रिमियम तिर्न सक्ने छ भने उसबाट प्रिमियमबाट चाहिँ बिमा कोषमा जोडिनुपर्छ भनेर हामीले भनेका छौँ। यो तिनटै कुरा गर्न नसक्नेलाई निःशुल्क प्रिमियम गरिदिनुपर्छ भनेर हामीले भनेका छौँ। हामीले भने जसरी ट्रेजरी बनाउने र आम नागरिकलाई बिमासँग जोड्ने हो भने निःशुल्क हुन्छ म भन्दिनँ, तर यो आजको आउट अफ पकेट एक्सपेन्डिचर जुन छ यो चाहिँ पूर्ण रूपमा समाप्त भएर जान्छ। त्यसैले हामीले विधि के हो, स्रोत के हो, आज स्वास्थ्य कर कोष जम्मा 7-8 अरबको बिचमा छ। हामीले यसलाई तेब्बर बनाऊँ, चुरोटको मूल्य जति महँगाए पनि के फरक पर्छ र? 7 अरब छ भने 21 अरब बनाऊँ, त्यो सबै बिमा कोषमा जाने व्यवस्था गरौँ। यो गर्न नसकिने कुरा हो। हाम्रो सिम कार्डबाट 50 पैसा बिमा कोषमा जाने व्यवस्था गरौँ, 100 रुपियाँको सिम कार्डबाट 50 पैसा बिमा कोषमा जाने, यो गर्न नसकिने कुरा हो। संसारमा कस्तो पनि अभ्यास छ भने यो चाहिँ चिट्ठा कार्यक्रम सञ्चालन गर्ने, जनस्वास्थ्य चिट्ठा कार्यक्रम सञ्चालन गर्ने, पढ्नेलाई 1 करोड पुरस्कार दिने, दोस्रो हुनेलाई 50 लाख दिने, 3 अरब जम्मा गरेर बाँकी सबै पैसा बिमा कोषमा राख्ने। यस्तो पनि सम्भव हुन्छ। संसारमा अभ्यासमा रहेका विषयहरू हुन्। CSR fund जुन छ त्यसको 50% बिमा कोषमा जाने व्यवस्था गर्न सकिन्छ। त्यसैले प्रष्ट एउटा भिजनसहित यो गर्न नसकिने कुरा छैन। तर यो कुरा के आयो भने प्रदीप पौडेल न अर्थविज्ञ हो, न चाहिँ यो के अरे हेल्थ फिनान्सिङको ज्ञाता हो भन्दै हिँडेको छ। ल ठिक छ, विज्ञहरूकै समिति बनाऊ भनेर हामीले समिति बनाएका छौँ। प्रोसेसले काम गरिरहेको छ, समर्थन गरिदिनुहोस् न, यो हुनुपर्छ, स्वास्थ्य मन्त्रीले भनेको कुरा हुनुपर्छ भनिदिनुहोस् न। आम नागरिक त्यसको निम्ति तयार भएपछि राज्यले त्यसलाई लागू नगरी सुखै हुँदैन। सेनाले, प्रहरीले, शिक्षकले, निजामतीले, हामी जस्ता जनप्रतिनिधिले, डाक्टरले, नर्सले सबैले आफ्नो तलबबाट 2% दिने स्थिति बन्यो भने अनि नदिने को हुन्छ? प्राइभेट सेक्टरले। त्यसकारण आज यो हाम्रो प्रस्तावले समर्थन खोजिरहेको स्थिति छ। भनिस् गरिनस् भन्ने होइन, गराउनलाई सबैले समर्थन गरिदिनुहोस्। त्यसैले मेरो आफ्नो पहल जिम्मेवारीको हिसाबले निरन्तर अगाडि बढ्ने र यो लागू गर्न सकिने कुरा भएकोले लागू गर्नका निम्ति कोसिस गरिरहेको अनुरोध गर्न चाहन्छु। खास गरी यो क्यान्सरको बारेमा चाहिँ हामीले बालबालिकालाई गऱ्यौँ। अब HPV vaccine माघको 22 गते आज बाल क्यान्सर डे हो, मतलब क्यान्सर निरोधक दिवस हो। यो क्यान्सर डे होइन, क्यान्सर निरोधक दिवस। आज हामीले 14 वर्ष मुनिका बालबालिकाहरूको उपचार निशुल्क हुने घोषणा गरेको होइन, लागू गरेको। अब हामीले माघ 22 गते क्यान्सर डेको दिन, क्यान्सर निरोधक डेको दिन चाहिँ हामीले नेपालका 16 लाख किशोरीहरूलाई HPV vaccine दिने कार्यक्रम तय गरिसकेका छौँ। 2026 मा आउने भ्याक्सिनलाई हामीले माघ 22 गतेदेखि नै कार्यान्वयन गर्ने गरी यसबिचमा हामीले त्यसलाई सङ्ग्रह गर्ने सबै तयारी गरिसकेका छौँ। कसरी लागू गर्ने निर्देशिका जारी गरिसकेका छौँ। सम्पूर्ण तयारी गरेर गाविसँग मिलेर हामीले 16 लाख किशोरीहरूलाई क्यान्सर निरोधक भ्याक्सिन दिने, यो पनि घोषणा होइन, लागू गर्ने प्रक्रिया अगाडि बढिसकेको स्थिति छ। हामीले चाहिँ 8 वर्षदेखि 14 वर्ष भनेको छ, त्यसबिचमा 16 लाख किशोरीहरू पर्नुहुन्छ। उहाँहरूलाई चाहिँ क्यान्सर नहुने, पाठेघरको ब्रेस्ट क्यान्सर नहुने गरी चाहिँ क्यान्सर निरोधक भ्याक्सिन दिने गरी तयारी गरेको अनुरोध गर्न चाहन्छु। अनि त्यसपछि हामीहरूले चाहिँ यो चाहिँ खास गरी यो HPV vaccine 14 वर्षकालाई सिङ्गल डोजले हुने रहेछ। 14 वर्षभन्दा माथिकालाई डबल डोज दिन सक्यो भने क्यान्सरबाट सुरक्षित गर्न सकिँदो रहेछ। अब भ्याक्सिन ल्याउन अलिकति महँगो हुँदो रहेछ। पुरै ट्याङ्करमा भ्याक्सिनमा राख्ने त्यो औषधि ल्यायो भने र यहीँ ल्याएर भ्याक्सिन बनायो भने त्यो सस्तो हुँदो रहेछ। त्यसरी ट्याङ्करमा भ्याक्सिनमा राख्ने औषधि ल्याउने र यहीँ ल्याएर भ्याक्सिन तयारी गर्ने गरी पनि हामीले काम सुरु गरिरहेका छौँ। यो आज नभनेको भए नै हुन्थ्यो। र हामीले 14 वर्ष माथिका महिलाहरूलाई मेडिकल्ली कहाँसम्म डबल डोजले काम गर्ने उमेर हो त्यतिन्जेलसम्म, त्यति उमेरसम्मका सबै महिलाहरूलाई क्यान्सर निरोधक भ्याक्सिन सुरु गर्ने गरी हामीले तयारी सुरु गरेको अनुरोध गर्न चाहन्छु। त्यसपछि हामीहरूले स्क्रिनिङको कार्यक्रम पनि अलिकति व्यापक रूपमा, अहिले एकदमै वर्षमा 5000 जस्तो हुन्छ, कमसेकम वर्षमा 5 लाख जति हुने मोबाइलमा रिङटोन बजाएर तपाईँको नजिकको स्वास्थ्य संस्थामा तपाईँको शरीरमा क्यान्सर छ छैन परीक्षण हुने व्यवस्था गरेका छौँ। नजिकको स्वास्थ्य चौकीमा गएर परीक्षण गर्नुहोला, स्क्रिनिङ गर्नुहोला भनेर सार्वजनिक सूचना बजाएर गराउने कोसिस गरिरहेका छौँ। त्यसको लागि स्रोत सुनिश्चित गर्न नसकेर स्रोतको खोजी गरिरहेको स्थिति हो। क्यान्सरको पाटोमा हामीले सातै प्रदेशमा क्यान्सर भक्तपुर अस्पतालले कोशीमा र नारायणी अस्पताल दुईटा अस्पतालमा क्यान्सर उपचार विस्तारमा चाहिँ सहजीकरण गरिरहेको छ। भक्तपुर अस्पताललाई त्यसका निम्ति म आभार प्रकट गर्न चाहन्छु। हामीसँग सीमित स्रोत छ, हामीसँग सीमित जनशक्ति छ, हामीसँग सीमित उपकरण छ, हामीसँग सीमित पूर्वाधार छ। यो सीमित स्रोत, उपकरण, पूर्वाधार, जनशक्तिबाट हामीले असीमित सेवा लिनुपर्ने स्थिति छ। त्यसैले अब एमआरआई मेसिन 3 घन्टा चल्छ भने त्यसलाई 9 घन्टा चलाउनु पर्ने स्थिति छ। भक्तपुरका चिकित्सक मित्रहरूले भक्तपुरमै काम गरे पुग्थ्यो, तर देशको आवश्यकता उहाँहरूले कोशीमा गएर पनि काम गरिदिनु पर्नेछ, नारायणीमा गएर पनि काम गरिदिनु पर्नेछ। त्यसैले स्वास्थ्य क्षेत्रभित्रको सीमिततालाई हामीले बढीभन्दा बढी कसरी प्रयोग गर्न सक्छौँ, यो आविष्कार केन्द्रलाई हामीले नै गरेको हो। मैले नै उहाँलाई बोलाएँ, महावीर पुन्ज्यूलाई, ल तपाईँले यो गरिदिनुहोस्, आज मिडियामा एकदमै आविष्कार केन्द्रले बनायो भनेर व्यापक रूपमा आइरहेको छ। हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूमा बिग्रिएको र नबिग्रिएको छुट्याउनुहोस्, नबिग्रिएको मध्येमा बन्न सक्ने कुन हो त्यो छुट्याउनुहोस्, नबन्नेलाई कवाडीमा व्यवस्थापन गर्नुहोस् भनेर हामीले गऱ्यौँ। त्यो स्वास्थ्य मन्त्रालयका सबै संस्थाहरूमा, भक्तपुरमा पनि भइरहेको छ, यो क्यान्सर अस्पतालमा पनि, सबैमा सङ्घीय अस्पतालहरूमा क्रमशः अगाडि बढिरहेको छ। अब हामी प्रदेशलाई पनि त्यो गर्न अनुरोध गर्नेवाला छौँ, पालिकामा पनि त्यो गर्न अनुरोध गर्नेवाला छौँ। त्यसैले त्यो ढङ्गबाट हामीले अधिकतम उपकरणहरूलाई उपयोग गर्ने नीति अख्तियार गरेको अनुरोध गर्न चाहन्छु। अब एकदमै धेरै उपकरण छ भनेर भन्ने गरिन्थ्यो, म आफै गएर हेरेँ, खासै त्यस्तो धेरै उपकरण रहेन रहेछ। कोभिडमा ल्याएको नि थन्किएको छ, त्यो पछि किनेको पनि थन्किएको छ भन्ने सुनियो। थन्किएकालाई सबै झिक्न खोजेको, कहाँ लुकाइएको थाहै पाइएन। त्यसकारण कतिपय कुरा भनिएको मात्रै छ, सत्यतामा आधारित छैन। र अन्तिममा म के आग्रह गर्न चाहन्छु भने अब बिमाको अब यो 1 लाखको स्थिति नै यस्तो छ, 5 लाख कसरी पुर्याउँछ? यो खास गरी रियालिटी के छ भने अब बिमा राज्यले कमिटमेन्ट गरेको 7 अरब हो, 2021 देखि 22मा जम्मा 4.5 अरब भयो, 22 देखि 23मा कोही 14 अरब भन्छन्, कोही 17 अरब भन्छन्, अनि 23बाट 24मा कति हो? भक्तपुर अस्पतालले आफ्नो 22 करोड भन्छ, मैले फ्याक्ट बताएको। मेरो विचारमा बिमा कोषले 12-13 अरबको हिसाब गरेको होला। बिपी केएचएस धरानले आफ्नो 42 करोड भन्छ, अनि बिमा बोर्डले जम्मा 22 करोड भन्छ। यो यत्रो धेरै यो ल्याप्सिस किन हो? यो संस्थाले हिसाब गर्ने र बोर्डले हिसाब गर्नेमा यति धेरै अन्तर किन छ? एकदमै धेरै फेक क्लेम छ भनेर भनिएको छ, मलाई त थाहा छैन, मैले सुनेको कुरा हो। अब फेक क्लेम रोक्न सकिएन भने यो चल्दैन भन्ने पनि छ। अब यो विपन्न सुविधा र बिमा समेत गरेर नेपाल सरकारले करिब करिब 30 अरब तिर्न बाँकी छ भन्ने भनाइ छ। अब यो मैले स्वास्थ्य मन्त्रालय के अरे अर्थ मन्त्रालयलाई पनि भनेको भनाइ छु, क्याबिनेटमा नि कुरा उठाएको उठाइ छु, एनडिएकमा पनि मैले अस्ति बकाइदा यो कुरा सबै राखेँ। अनि मलाई पनि थाहा छ राज्यको आर्थिक क्षमता असाध्यै कमजोर छ। त्यसैले अब यो त राज्यले तिर्छु भनेको बकौदा त पक्कै तिर्ने परिस्थिति बन्छ होला, तर यसरी नै चलिरहन्छ त?
त्यस हुनाले मेरो विचारमा यो फेक क्लेम, झुठा दाबी गर्नेलाई पनि कारवाही गर्नुपर्छ। कुनै अस्पतालले गर्यो भने त्यो अस्पतालको सम्बन्धन नै निलम्बन गर्नुपर्छ। अनि उपचारै नगरिकन मैले उपचार गरेँ भनेर हस्ताक्षर गर्नेलाई पनि कारवाही गर्नुपर्छ। त्यसैले त्यो कानुनी प्रक्रिया अलिकति कडाइका साथ अगाडि बढाउने हो भने ती समस्याहरू हल गर्न सकिन्छ। यो प्रसङ्गवश अलि मैले धेरै बोलेँ र म अन्तिममा भक्तपुर क्यान्सर अस्पतालको विकासका निम्ति हामी अरू थप कामहरू गर्न चाहन्छौँ। यहाँहरू अब मेरो विचारमा पहिलेभन्दा सुरक्षित हुनुभएको छ। तपाईँहरू विकास समिति अन्तर्गत आउनुभएको छ। सङ्घीय अस्पतालको रूपमा यसलाई पूर्ण क्षमताका साथ विकास गर्नुपर्छ। त्यसमा यहाँहरूले इमान्दारीपूर्वक काम गरिरहनु भएको छ। आज क्यान्सरको क्षेत्रमा यसको क्षमता जति हो त्यो क्षमताभित्र बसेर तपाईँहरूले एकदमै धेरै काम गर्नुभएको छ। त्यसका निम्ति यहाँहरू सबैलाई साधुवाद भन्न चाहन्छु र यहाँहरूको स्वाभाविक सेवा सुविधा विस्तार गर्नका निम्ति अरू थप कामहरू पनि गर्ने कुरा गर्दै यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।